दर्शकवृन्द नमस्कार, प्रस्तुत छ सैनिक गतिविधि। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेना नेपाली समाजकै उपज हुनुको साथै नेपालका नागरिक तथा नेपाली सेना एक अर्काका परिपूरक भएको कुरा बताउनु भएको छ। मिति 2075 भाद्र 24 गते नेपालको प्रधान सेनापतिका रूपमा नेपाली सेनालाई पहिलो पटक सम्बोधन गर्ने क्रममा उहाँले सो विचार व्यक्त गर्नुभएको हो।
राष्ट्र निर्माता र नेपाली सेनाका लागि कुशल मिलिटरी लिडरका रूपमा राष्ट्रिय एकताका प्रतीक श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको योगदान अविस्मरणीय छ।
प्रधान सेनापतिले सम्बोधनको दौरान कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै समस्त वीर पूर्वजहरूको योगदानको स्मरण गर्नुभएको थियो।
जस्तोसुकै विषम परिस्थितिमा पनि संवैधानिक जिम्मेवारीहरू निर्वाह गर्न नेपाली सेना कटिबद्ध छ। राष्ट्रलाई आवश्यक पर्दा राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा आँच पुर्याउन खोज्ने विखण्डनवादी तथा संविधान विरोधी तत्त्वहरू विरुद्ध संविधानले सुम्पेको जिम्मेवारी पूरा गर्नु नेपाली नागरिक र नेपाली सेनाको परम कर्तव्य हो।
स्मरणीय छ, नेपाल सरकारको गत भाद्र 3 गतेको निर्णय बमोजिम महारथी दर्जामा पदोन्नति भई प्रधान सेनापतिमा नियुक्त हुनुभएका श्री थापालाई सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले भाद्र 24 गते आयोजित विशेष समारोहमा दर्जानी चिन्ह प्रदान गर्नुका साथै पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
पूर्णचन्द्र थापा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधान सेनापति पदको कामकाज इमान्दारिताका साथ गर्नेछु।
सम्माननीय राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत हुनुहुन्छ। राष्ट्रपति भवनमा आयोजित उक्त समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्रीहरू, वरिष्ठ सरकारी पदाधिकारीहरू, रथीवृन्द, अन्य सुरक्षा निकायका प्रमुखहरू लगायत महारथी श्री थापाका परिवारजनको उपस्थिति थियो। सोही दिन प्रधान सेनापतिलाई जङ्गी अड्डामा सकल दर्जाको तर्फबाट सम्मान गारद सहित स्वागत गरिएको थियो। उहाँले सैनिक मञ्च एवं छाउनीमा रहेका वीर स्मारकहरूमा माल्यार्पण गर्नुका साथै वीरगति प्राप्त सकल दर्जाका परिवार एवं घाइते सकल दर्जासँग भेटघाट गर्नुभयो। निवर्तमान प्रधान सेनापति अवकाशप्राप्त महारथी श्री राजेन्द्र छेत्रीलाई यही भाद्र 22 गते नेपाली सेनाले विशेष समारोहका बीच विदाई गरेको छ। भाद्र 23 गतेदेखि अवकाश प्राप्त गर्नुभएका पूर्व प्रधान सेनापति श्री छेत्रीको सम्मानमा सैनिक मञ्च टुँडिखेलमा इज्जत अर्पण कवाज प्रदर्शन गरिएको थियो। सोही दिन जङ्गी अड्डामा आयोजित समारोहमा तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री पूर्णचन्द्र थापाले महारथी श्री छेत्रीका योगदानहरूको कदर गर्दै उहाँको अवकाश पश्चातको जीवन सुखमय होस् भन्ने कामना गर्नुभयो।
नेपाली सेनामा रहेर नेपाल राष्ट्र र आम नेपाली नागरिकको सेवामा तपाईले पुर्याउनु भएको अतुलनीय राष्ट्र सेवाका लागि नेपाली सेनाका सकल दर्जाहरूका तर्फबाट हृदयदेखि नै धन्यवाद दिई आभार व्यक्त गर्न चाहन्छु।
अवकाशप्राप्त महारथी श्री छेत्रीले सक्रिय सैनिक जीवनका महत्त्वपूर्ण क्षणहरूको स्मरण गर्दै सक्रिय सैनिक सेवाबाट निवृत्त भएपछि पनि नेपाली सिपाहीको रूपमै रहिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेरा चैतन्यले पछि पनि नेपाली सेनाको भलो चिताएर उत्प्रेरणाका साथ फरक ढङ्गबाट योगदान दिन अभिप्रेरित गराइरहेको हुँदा भावी दिनहरूमा पनि नेपाली सेनाको हितका लागि कर्म गरिरहनेछु भन्ने दृढता व्यक्त गर्दछु।
त्यस अवसरमा रक्षा मन्त्रालयका तर्फबाट सहसचिव ऋषिराज भण्डारीले शुभकामना प्रकट गर्नुभएको थियो।
सेना कहिले थाक्दैन भन्ने मान्यतालाई प्रधान सेनापति श्री राजेन्द्र छेत्रीज्यूले पनि साकार बनाउन आफ्नो बाँकी जीवन क्रियाशील एवं रचनात्मक कार्यमा व्यतीत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
समारोहमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, निर्वाचन आयुक्तहरू, विशिष्ट सरकारी पदाधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, रथीवृन्द लगायतका महानुभावहरूको उपस्थिति थियो।
नेपाली सेनाले जितगढी बुटोलको लडाईँमा आक्रमणकारी ब्रिटिस फौजलाई परास्त गरेको 200औं वर्ष पुगेको खुसियालीमा पाल्पाको तानसेनमा विजय उत्सव मनाइएको छ। कर्णेल उजिर सिंह थापाको नेतृत्वमा विक्रम सम्वत 1871 पौषदेखि 1872 ज्येष्ठसम्म भएको युद्धमा नेपालले बुटोलको जितगढीमा अंग्रेजलाई पराजित गरेको थियो। रण उजिरेश्वरी भगवती जात्राको रूपमा प्रसिद्ध उक्त विजय उत्सवमा प्रदेश तथा स्थानीय सरकारका पदाधिकारीहरूका साथै तत्कालीन कायम मुकायम प्रधान सेनापति रथी श्री पूर्णचन्द्र थापा उपस्थित हुनुहुन्थ्यो। प्राड विभागको 56औं वार्षिक उत्सवको अवसरमा भाद्र 25 देखि 29 गतेसम्म सातौं लिगल सेमिनार सञ्चालन भएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले भाद्र 28 गते सेमिनारमा सहभागी सबै पृतना हेडक्वार्टर र बाहिनी अड्डाहरूमा कार्यरत प्राड अधिकृत तथा पदिकहरूलाई सैनिक ऐन तथा नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन गराउन निर्देशन दिनुभयो। यसअघि भाद्र 25 गते बलाध्यक्ष रथी श्री हेमन्तराज कुँवरले उक्त सेमिनारको शुभारम्भ गर्नुभएको थियो। नेपाली सेना र अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्डको संयुक्त आयोजनामा सञ्चालन भएको 11औं एसिया प्यासिफिक इन्टेलिजेन्स चिफ्स कन्फरेन्सको बलाध्यक्ष रथी श्री हेमन्तराज कुँवरले एक समारोहका बीच समापन गर्नुभएको छ। उक्त कन्फरेन्समा 23 राष्ट्रहरूका सैनिक इन्टेलिजेन्स प्रमुख तथा अधिकृतहरूको सहभागिता रहेको थियो। श्री वीरेन्द्र शान्ति कार्यतालिम केन्द्रमा सञ्चालन भएको अनमिस मिसन साउथ सुडानमा तैनात हुन जाने नयाँ श्रीनाथगढ शान्ति सेना पाँचौं डफ्फाको प्री डिप्लोइमेन्ट तालिमको भाद्र 26 गते बलाध्यक्ष रथी श्री हेमन्तराज कुँवरले एक समारोहका बीच समापन गर्नुभएको छ। त्यस अवसरमा उहाँले सम्माननीय राष्ट्रपतिको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो।
शान्ति स्थापनाको गौरवमय इतिहास बोकेको नेपाली सेनाको 60 वर्षभन्दा लामो इतिहासमा तपाईहरू जस्ता बहादुर र कर्तव्यपरायण शान्ति सैनिकहरूको अथक प्रयास सराहनीय रहेको छ।
सोही अवसरमा बलाध्यक्ष रथी श्री कुँवरले शान्ति मिसनमा तैनात हुन जाने फौजले प्रदर्शन गरेको सैनिक कलाको अवलोकन गर्नुभएको थियो। देशका विभिन्न भागमा प्राकृतिक प्रकोप र दुर्घटनाबाट प्रभावितहरूको खोज तथा उद्धार कार्यमा स्थान विशेषमा रहेको फौजले सहयोग पुर्याउँदै आएको छ। कास्कीको बेगनासतालमा भाद्र 10 गते भएको डुङ्गा दुर्घटना पश्चातको खोज तथा उद्धार कार्यमा सेकेन्ड रेन्जर बटालियनबाट खटिएको टोलीले अन्य सुरक्षा निकाय र स्थानीयवासीहरूसँगको सहकार्यमा सहयोग पुर्याएको छ। यसैगरी नम्बर 1 विपद व्यवस्थापन गणले बागमती नदीले बगाएका स्थानीय सोममाया तामाङको सकुशल उद्धार गरेको छ भने सोही नदीमा हराएका सबिन तामाङ र विशाल विकको खोजी कार्यमा अन्य सुरक्षा निकायहरूसँग सहकार्य गरेको छ। यसैबीच गोर्खा काठमाडौँ उडानको दौरान नुवाकोटको म्यागाङ गाउँपालिकामा भाद्र 23 गते दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार घाइतेको उद्धार तथा मृतकको खोजी कार्यमा श्रीनाथगढबाट खटिएको टोलीले सहयोग गरेको छ। नुवाकोटको दुप्चेश्वर घ्याङपेदी चेताङ बस्तीमा पहिरोमा फँसेका दम्पति तथा लमजुङको विभिन्न स्थानमा गएको पहिरोमा परी घाइते भएका व्यक्तिहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। यसैगरी काठमाडौँको ज्याठा चोकमा स्थानीय बासिन्दाको घरमा भएको आगलागी नियन्त्रणमा चण्डी दल गणले सहयोग गरेको छ। यसैबीच रसुवाको गोसाइकुण्ड गाउँपालिका 1 थुमनमा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजना स्थलमा गएको पहिरोमा परेका नेपाली र चिनिया नागरिकहरूको खोजी तथा उद्धार कार्यमा कालिजङ गणले सहयोग गरेको छ। डाबर नेपाल लिमिटेडद्वारा भाद्र 17 गते ललितपुरमा सञ्चालित रियल स्कुल अफ नेपाल 2018 प्रतियोगितामा सैनिक आवासीय महाविद्यालय चितवन प्रथम भएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले भाद्र 25 गते प्रधान सेनापति ट्रफी प्रतियोगिता 2075 को उद्घाटन गर्नुभयो।
प्रधान सेनापति ट्रफी 2075 विधिवत रूपमा समुद्घाटन भएको घोषणा गर्दछु।
समारोहमा पृतना, बाहिनी र विशेष फौज गरी सहभागी सबै टिमले मार्चपास्ट तथा जिम्मेवारी क्षेत्रको पहिचान र संस्कृति झल्कने झाँकी तथा नृत्यहरू प्रस्तुत गरेका थिए। सोही अवसरमा सम्पन्न महिलाहरूको 400 मिटर र पुरुषहरूको 800 मिटर दौडको फाइनलमा विजयी खेलाडीहरूलाई प्रधान सेनापतिले पुरस्कृत गर्नुभएको थियो। समारोहमा पूर्व प्रधान सेनापतिहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, सरकारी अधिकारीहरू लगायत खेलसँग सम्बद्ध सङ्घ संस्थाका पदाधिकारीहरूको समेत उपस्थिति थियो। प्रधान सेनापति ट्रफी अन्तर्गत ह्यान्डबल प्रतियोगिताको फाइनल खेलमा विशेष फौज बाहिनीले मध्य पृतना हेडक्वार्टरलाई 28-25 अङ्कले पराजित गर्दै प्रथम स्थान हासिल गरेको छ।
यसैगरी वीरगञ्जमा सञ्चालन भएको स्विमिङ प्रतियोगितामा मध्य पृतना हेडक्वार्टर विजयी भएको छ। सोही ट्रफी अन्तर्गत बक्सिङतर्फ नम्बर 16 वाहिनी अड्डा प्रथम भएको छ। फुटबलतर्फ भाद्र 28 गते भएको फाइनलमा जगदल गणले जबरजङ गणलाई 5-1 को गोल अन्तरले पराजित गरी प्रथम भएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा विविध क्षेत्रका अग्रज, सफल एवं सम्मानित महानुभावहरूसँगको कुराकानीमा आधारित कार्यक्रम शुभकामना भाग 2 प्रस्तुत हुनेछ। नमस्कार।